धन्यवाद। मैले अहिले मास्क फुकालेको छु र चाहिँ पन्जा लगाएको छु र मेरो अगाडि चाहिँ हाम्रो नेपाल पत्रकार महासङ्घको भाइ राम निरौला हुनुहुन्छ र उहाँ खास गरेर यो कनकाई नगरपालिकामा लामो समयदेखि पत्रकारिताको काम गरिराख्नु भएको छ र आज चाहिँ पत्रकारहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका छ यो कोरोना सङ्क्रमण नियन्त्रणको कुराहरूलाई लिएर र उहाँहरू दिनरात अहोरात्र खटिराख्नु भएको छ। जसरी हामी जनप्रतिनिधिहरू, पुलिस प्रशासन लगायत स्वास्थ्य कर्मी साथीहरू खट्नु भएको छ र यसै प्रसङ्गमा चाहिँ म आज वैशाख 1 गते नयाँ वर्ष र यो नयाँ वर्ष हाम्रो निमित्त कन्काईवासीको निमित्त एउटा अग्नि परीक्षाको घडी हो। हामी कन्काईवासी जो बन्दको विरोधी हौँ र चाहिँ हामी कहिले बन्द हुँदैन भन्ने हामी कन्काईवासीहरू आज आफै चाहिँ कन्काई नगरलाई बन्द गरिराखेका छौँ, हामी आफै लागेर बन्द गरिराखेका छौँ। यो बन्द र हिजोको बन्दको रूपमा तात्विक धेरै फरक छ। यो बन्द हामी हाम्रो लागि, हाम्रो स्वास्थ्यको लागि र हामी बाँच्नको लागि र अरूलाई बचाउनको लागि गरिराखेका छौँ। त्यसो हुँदाखेरि यो बन्दले को कारणले हाम्रो जस्तो चाहिँ मतलब गरिब मुलुक जसलाई चाहिँ जसले यो मात्रै एउटा चाहिँ महत्त्वपूर्ण उपाय हुन्छ, यो मात्रै एउटा चाहिँ कारगर उपाय हुन्छ जसले हामीले कोरोनालाई चाहिँ रोक्न सक्छौँ र एक ठाउँबाट अर्को ठाउँमा सर्न दिँदैनौँ र सबैभन्दा ठुलो कुराहरू एक ठाउँबाट अर्को ठाउँ फैलिनु नै यो रोगको चाहिँ सबभन्दा चाहिँ भयावह अवस्था आउने कुरा हो। त्यसैले अहिले कन्काई नगरवासीहरू जसले चाहिँ अत्यन्त एउटा अनुशासित भएर आफ्नो यो बन्दलाई पालन गर्नुभएको छ, तपाईँहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो नेपाल सरकारले आग्रह गरे बमोजिम हामीले उसले तोकेको समय भरि नै हाम्रो एउटा चाहिँ सामाजिक दूरी पालना गरेर यो बन्दलाई चाहिँ यो लकडाउनलाई हामीले पूर्णता पालन गर्नको निमित्त सादर अनुरोध गर्दछु। र हामीले यो बिचमा स्वास्थ्यको अवस्थालाई पनि ठिक राख्नको लागि सकेसम्म धेरै चाहिँ मतलब यसको निमित्त कोसिस गरिराखेकै छौँ। हिजो मात्र हाम्रो कन्काई नगरपालिकामा हामीले चाहिँ प्रदेशका स्वास्थ्य कर्मीहरू, त्यसै गरेर जिल्लाका स्वास्थ्य कर्मीहरू र कन्काई नगरका स्वास्थ्य कर्मीहरूको एउटा चाहिँ संयुक्त कार्यक्रमको बिचमा कन्काई नगरपालिकाका स्वास्थ्य ल्याबका भाइहरूले हाम्रो यो अहिले चाहिँ हाम्रो क्वारेन्टाइनमा बसेका 7 जना 9 जना मान्छे, क्वारेन्टाइनभित्र रहेका 7 जना र क्वारेन्टाइन बाहिर चाहिँ मतलब सेल्फ क्वारेन्टाइनमा बसेका 2 जनाको रक्त परीक्षण भनौँ अथवा चाहिँ कोरोना भाइरस टेस्टको कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यो चाहिँ ऱ्यापिड किटको माध्यमद्वारा, जसको परिणाम चाहिँ 9 जनाको चाहिँ ऱ्यापिड किटमा चाहिँ नेगेटिभ आएको छ अथवा उहाँहरूलाई त्यो भाइरसको सङ्क्रमण छैन भन्ने कुराहरू देखिएको छ। त्यसै गरेर 2 जनाको चाहिँ हामीले PCR पद्धतिद्वारा चाहिँ स्लब परीक्षण गर्नको निमित्त उहाँहरूको त्यो स्लब चाहिँ हामीले चाहिँ विराटनगर पठाएका छौँ र त्यसको रिजल्ट 2 दिन पछाडि आउँछ। र यो स्वास्थ्यको क्षेत्रमा हामी यसरी गरिराखेका छौँ भने हामी कृषक हौँ, हामीलाई चाहिँ खानेकुराहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हामीले उत्पादन गरेर बचाउने कुराको महत्त्वपूर्ण भूमिका खेलिराखेका छौँ। बाटो नहुँदा हामी बाँच्न सक्छौँ, बिजुली नहुँदा पनि हामी एउटा चाहिँ केही न केही ढङ्गले म्यानेज गर्न सक्छौँ, तर हामीले खानेकुराहरू भनेको यस्तो कुरा हो जो नखाइकन हामी बाँच्न सक्दैनौँ। त्यसैले किसानले बेलामा चाहिँ यो उत्पादन गर्नुपर्ने जरुरी हुन्छ। त्यसको निमित्त हामीले सकेसम्म डिजेलको व्यवस्थापनको कुराहरू जसले पम्पिङ सेट लगाएर चाहिँ सिँचाइ गर्नु छ उहाँहरूलाई त्यसको व्यवस्था पनि हामीले चाहिँ एउटा अस्ति डिजेल हुन्जेल हामीले व्यवस्थापन गरेकै थियौँ र फेरि डिजेल आउँदैछ, त्यसले फेरि समस्या भयो भने हामी यहाँहरूलाई फेरि पनि हामी सहयोग गर्छौँ। त्यसै गरेर अर्को महत्त्वपूर्ण पाटो भनेको किसानहरूले पाउने मलको कुराहरू। किसानहरूले आफ्नो सहकारी मार्फत कृषि सामग्री संस्थान तथा यो हाम्रो साल्ट ट्रेडिङबाट 20, 50, 50-60 बोरा मलहरू नियमित रूपमा चाहिँ ल्याएर चाहिँ उहाँहरूले वितरण गरिराख्नुहुन्थ्यो र यो त्यसले हाम्रो चाहिँ गर्जो नटार्ने हुनाले कन्काई नगरपालिकाले को पहलमा र कृषि सहकारी संस्थाहरूको चाहिँ सहयोगमा हामीले चाहिँ विशेष गरेर वार्ड नम्बर 5 मा बेनुबाजा कृषि सहकारी संस्था र रामजानकी जो बिर्तामोड छ उसले 6 नम्बर वार्डमा कारोबार गर्छ, उसको सहयोगमा सम्पूर्ण 400 बोरा मल वार्ड नम्बर 5 मा वितरण गरिएको छ। त्यसै गरेर वार्ड नम्बर 4 मा चाहिँ हामीले अग्रसर कृषि सहकारी संस्था र दुईटा सहकारी संस्था, वार्ड नम्बर 4 का दुईटा सहकारी संस्था मिलाएर हामीले चाहिँ सगोल सहकारी संस्था दुईटा सहकारी संस्था मिलाएर जो चाहिँ साल्ट ट्रेडिङको चाहिँ उहाँहरू चाहिँ डिलर पनि भएको हुनाले 500 बोरा मल त्यहाँ ल्याइयो।
सगुन।
त्यसमा चाहिँ 400 बोरा युरिया र 100 बोरा चाहिँ रक्स ए सरी पोटा रक फस्फेट एसएसबी मल चाहिँ मतलब ल्याइयो र त्यो चाहिँ उहाँहरूले 5 नम्बर वाडा 4 नम्बर वाडाले 450 बोरा बिक्री वितरण गरी ती 50 बोरा चाहिँ कनकाई 3 नम्बर वार्डलाई चाहिँ दिनुभएको छ। र हिजो मात्र हामीले चाहिँ दुर्गापुर सहकारी संस्था र दुर्गापुर सहकारी संस्था र बिलिजुली सहकारी संस्था वार्ड नम्बर 9 को चाहिँ मतलब उसमा मल ल्यायौँ। र अहिलेको म के भन्न चाहन्छु भने अहिले हामीले चाहिँ यो मेरो तेरो भनेर झगडा गर्ने बेला होइन। यो बेला भनेको चाहिँ हामी आफूले पनि बाँच्ने र अर्कालाई पनि सँगै मद्दत गर्ने बेला हो। त्यसै हुनाले मिलिजुली सहकारी संस्थालाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको नामबाट हामीले 250 बोरा मल ल्याइराख्दाखेरि उहाँहरूलाई 50 बोरा मलले हामी अहिले बाँड्छौँ, पछि हामीलाई फेरि व्यवस्थापन गरिदिनु पर्यो भनेर उहाँहरूले जुन एउटा चाहिँ सदाशयता देखाउनु भयो र त्यो 200 बोरा मल हामीले वार्ड नम्बर 1, पुरानो वार्ड नम्बर 1, त्यसै गरेर पुरानो नयाँ वार्ड नम्बर 2 र चाहिँ वार्ड नम्बर 3 को माथिल्लो भाग र वार्ड नम्बर 3 कै तल्लो भागमा 50 बोरा, वार्ड नम्बर 3 को माथिल्लो भागमा 30 बोरा, वार्ड नम्बर 2 मा 80 बोरा र त्यसै गरेर वार्ड नम्बर 1 मा पुरानो 1 नम्बरमा 90 बोरा र 150 बोरा मल चाहिँ दुर्गापुर सहकारी संस्थामै हामीले वार्ड नम्बर 7 बाटोभन्दा दक्षिणपट्टिको भूभाग वार्ड नम्बर 7 लगायतको चाहिँ त्यसरी हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। त्यसै गरेर रामजानकी सहकारी संस्थालाई बाट बिक्री वितरण गर्ने गरी 50 बोरा मल समेत हामीले छुट्याएका छौँ। र यसरी मैले के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ आफूसँग भएका एकैपटक मलाई 4 बोरा चाहिन्छ भने पनि अहिले हामी 2 बोरा 1 बोरा प्रयोग गरौँ र हामी चाँडै नै अरू पनि व्यवस्थापन गर्छौँ। र म आदरणीय कृषक दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई मल नपुगेको हुनसक्छ र सम्पर्क गर्नुहोस्। हामी निरन्तर हामीलाई चाहिँ के भने मैले यस्तो बेलामा सहयोग गर्ने संस्थाहरूलाई धन्यवाद दिन जरुरी हुन्छ ठान्छु पनि। र विशेष गरेर हाम्रो साल्ट ट्रेडिङ लिमिटेड बिर्तामोडको हाकिम साहब र साल्ट ट्रेडिङ लिमिटेड विराटनगरको हाकिम साहब र हाम्रो कृषि मन्त्रालयको हाम्रो सरहरू विशेष गरेर राजेन्द्र उप्रेती, पशुपति पोखरेल लगायतको सरहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई निरन्तर सहयोग गरिराख्नु भएको छ यो अवस्थामा। त्यसकारण उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर सहकारी संस्थाहरू जसले चाहिँ रामजानकी सहकारी संस्था र मिलिजुली सहकारी संस्था जसले चाहिँ म आफ्नो ऊ हुँदाहुँदै पनि अन्य वार्डलाई सहयोग गर्नको निमित्त जुन उहाँहरूले चाहिँ एउटा तत्परता देखाउनु भयो, उहाँहरूलाई त्यो संस्थाको सम्पूर्ण सेयर सदस्य तथा सञ्चालक समितिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। लगायत अन्य सहकारी संस्थाहरू जसले चाहिँ यो मललाई ल्याएर वितरण गर्ने कुराहरूमा उहाँले प्रभावकारी ढङ्गले काम गर्नुभएको छ, त्यसको निमित्त पनि म सम्पूर्ण सहकारी संस्थाका मित्रहरू तथा जनप्रतिनिधिहरू र टोल समितिका साथीहरू जसले चाहिँ योलाई व्यवस्थापन गर्नको निमित्त सहयोग गर्नुभएको छ, त्यसलाई हामी उहाँहरूलाई चाहिँ यसको निमित्त विशेष विशेष हार्दिक धन्यवाद तथा उहाँहरूप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भने हामी नआत्यौँ, यो समय एक त बन्द छ, त्यो माथि चाहिँ ठुलो रोगले हामीलाई चाहिँ मतलब यता चारतिरबाट घेरिराखेको अवस्थाको कुरा छ। त्यसै हुनाले अहिले हामी चाहिँ अधैर्य नबनौँ, हामी छौँ तपाईँहरूसँग, तपाईँहरूको साथ हामीले पाएका छौँ र हामी तपाईँहरूलाई सकेसम्म तपाईँहरूको समस्या, हरेक समस्याहरू समाधान गर्नको निमित्त तपाईँहरूको साथमा छौँ, तपाईँहरूलाई हामी साथ दिन्छौँ र हामीलाई पनि तपाईँहरूले कमसेकम साथ दिनु पर्यो, धैर्यता देखाइदिनु पर्यो। त्यसको निमित्त पूर्ण कनकाई नगरका सम्पूर्ण नागरिकहरू तथा म विभिन्न सङ्घ संस्थाका मित्रहरू तथा सहकारी संस्थाका मित्रहरू योलाई समेत के आग्रह गर्न चाहन्छु भने हामी एउटा सानो घेरामा मात्रै नबसौँ, हामी हाम्रो लागि मात्रै नसम्झौँ, हामी सँगसँगै हामीसँग अरू पनि यस्ता समस्या भएका साथीहरू हुनुहुन्छ भन्ने ढङ्गले सोचौँ र अरू पनि म किसानहरूले पनि म मेरो मात्रै समस्या हो भन्ने कुराहरू नसम्झौँ, मसँगै अर्को पनि किसान छ उसलाई पनि मैले मद्दत गर्नुपर्छ भन्ने सम्झौँ। यदि यो गऱ्यौँ भने यो हाम्रो प्राचीन चलन पनि हाम्रो पुर्खाले गर्ने कुरा पनि यही हो र यसलाई हामीले पनि सिक्दै हाम्रो चाहिँ व्यवहारमा लागू गर्नुपर्ने हुन्छ र त्यसको निमित्त म पुनः फेरि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।